हेलो साथीहरू, के तपाईँ अब विदेशमा बसेर नेपालमा पैसा पठाइरहनु भएको छ र अर्को कुनै देशबाट पनि नेपालमा पैसा पठाइरहनु भएको छ भने चाहिँ तपाईँहरूले बिना शुल्क चार्जमा जेरो फीमा तपाईँले पैसा पठाउन सक्नुहुनेछ। यसको लागि चाहिँ थोरै जानकारी लिएर आएको छु र यस च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला र सब्सक्राइब बटन तल अप्सनमा आइरहेको छ। अब कसरी पठाउने र यसको एड्रेसहरू कसरी भेरिफाई गर्ने, यो थोरै जानकारीको लागि चाहिँ यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र यसको नाम चाहिँ ट्याप ट्याप मनी सेन्ड रहेको छ। जस्तै ट्याप ट्याप सेन्ड मनीमा गएर चाहिँ एड्रेस भेरिफाई गर्नुपर्ने हुन्छ र आफ्नो आइडी कार्डहरू अपलोड गरेर चाहिँ भेरिफाई गर्नुपर्ने हुन्छ। र यो कसरी गर्ने र कहाँ गएर डाउनलोड गर्ने, यदि तपाईँ नयाँ हुनुहुन्छ भने चाहिँ अब सिधै प्ले स्टोरमा गएर पनि गर्न सक्नुहुनेछ र यदि यो एप स्टोरमा गएर पनि गर्न सक्नुहुनेछ। यो एप डाउनलोड गरिसकेपछि तपाईँले जेरो शुल्कमा नै एक्सचेन्जले भन्दा पनि अलिक बढी रेट दिएको हुन्छ र यसबारेमा चाहिँ थोरै जानकारी दिन गइरहेको छु। यदि तपाईँलाई यो ट्याप ट्यापको एउटा कोड रहनेछ र जस कोड मार्फत चाहिँ तपाईँले युज गर्नुभयो भने चाहिँ तपाईँले 40 दिरहम बोनस पनि पाउनुहुनेछ। पहिलो ट्रान्सफरमा चाहिँ युज गर्नुपर्ने हुन्छ र यो कोड चाहिँ मैले स्क्रिनमा तल देखाएको छु र यो स्क्रिनमा रहेको एउटा प्रोमो कोड युज गर्नुहोला। यो प्रोमो कोड युज गरिसकेपछि तपाईँले 50 दिरहम, 40 दिरहम चाहिँ बोनस पाउनुहुनेछ र यसको पहिलो ट्रान्सफरको लागि मात्र एभाइलेबल रहनेछ र सेकेन्ड पछि चाहिँ आफ्नो नर्मल्ली जेरो फीमा सेन्ड गर्न सक्नुहुनेछ। यो अब सिटी एक्सप्रेस अनि यो ब्याङ्कमा ट्रान्सफर गर्न सक्नुहुनेछ र यसको बारेमा चाहिँ थोरै जानकारी लिएर आएको छु। यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र तपाईँले पनि अब विदेशमा कमाएको थोरै रकम भने पनि जेरो फीमा नेपालमा सेन्ड गर्न सक्नुहुनेछ बिना शुल्क चार्जमा। अब सिधै जाउँ मोबाइलको स्क्रिनतर्फ।
सबैभन्दा पहिले प्ले स्टोरबाट ट्याप ट्याप सेन्ड डाउनलोड गरेर साइन अप गर्नुहोस् अनि आफ्नो नाम भरेर नेक्स्ट गर्नुहोस्, इमेल आइडी र पासवर्ड भरेर नेक्स्ट गर्नुहोस्। त्यसपछि मोबाइल नम्बर राखेर नेक्स्ट गर्नुहोस् र त्यसबाट आउने कोड राखेर फेरि नेक्स्ट गर्नुहोस्। त्यसपछि दिएको फर्म्याट हेरी आफ्नो जन्ममिति राखेर नेक्स्ट गर्नुहोस्। त्यसपछि आफूले काम गर्ने देश छानेर नेक्स्ट गर्नुहोस् अनि सेन्डिङ टु फ्यामिली राखेर नेक्स्ट गर्नुहोस्। त्यसपछि कुनै पनि एउटा पेसा छानेर नेक्स्ट गर्नुहोस्। त्यसपछि युएईमा आफू बसिरहेको ठाउँको एड्रेस भरेर नेक्स्ट गर्नुहोला। त्यसपछि पैसा पाउने देशमा नेपाल छानेर नेक्स्ट गर्नुहोला। तपाईँको यस्तो पेज खुलेपछि माथि अपलोड आइडी भन्ने देख्न सक्नुहुन्छ। अब अपलोड आइडीमा क्लिक गर्नुहोस्। त्यसपछि माथि देखिने इमिरेट्स आइडीमा क्लिक गरेर इमिरेट्स आइडीको बोथ साइडको फोटो स्क्यान गरेर सबमिट गर्नुहोस्। त्यसपछि टेक अ सेल्फीमा क्लिक गरेर फोटो खिचेर सबमिट गर्नुहोस्। त्यसपछि एकदमै इम्पोर्टेन्ट एड्रेस भेरिफिकेसनको लागि अपलोड डकुमेन्टमा जानुहोस् अनि त्यहाँबाट तपाईँले "Take a photo for proof of address" भन्ने छ, त्यहाँ क्लिक गरेर तपाईँसँग पहिला ट्रान्सफर हाउसबाट पैसा पठाएको रिसिप्ट छ भने पुरै देखिने गरेर फोटो खिच्नुहोस् अथवा तपाईँले पहिल्यै फोटो खिचेर राख्नु भएको छ र तपाईँसँग ग्यालरीमा फोटो छ भने अपलोड प्रुफ अफ एड्रेसमा क्लिक गरेर त्यो फोटो अपलोड गरेर सबमिट गरिदिनुहोस्। त्यसको केही समयपछि तपाईँले आफ्नो डकुमेन्ट भेरिफाई भयो भनेर टेक्स्ट मेसेज प्राप्त गर्न सक्नुहुन्छ। त्यसपछि आफूले पठाउन चाहेको पैसा राख्नुहोस्।
यति गरिसकेपछि अब प्रोमो कोडमा TEKBAHAD38 राखेर इन्टर गरिदिनु होला।
अनि एड न्यू रिसिपिएन्टमा गएर सिटी एक्सप्रेस अथवा ब्याङ्क मार्फत कुनबाट पठाउनुहुन्छ त्यो चुज गर्नुहोस्। अनि पेमेन्ट अप्सनमा आफ्नो डेबिट कार्ड अथवा स्यालेरी कार्ड चुज गरेर तपाईँले पेमेन्ट गरेर नेपालमा सजिलै पैसा पठाउन सक्नुहुन्छ है त।
याद गर्नुहोस्, यो प्रोमो कोड फर्स्ट ट्रान्सफरको लागि मात्रै एभाइलेबल रहनेछ र अब प्रोमो कोडमा गएर TEKBAHAD38 राखेर इन्टर गर्नुहोला। यति गरिसकेपछि तपाईँले पाउने बोनस पाउन सक्नुहुनेछ।